जी तपाईँलाई स्वागत छ।
विशेष धन्यवाद पत्रकारज्यू। सम्पूर्णमा एकदम आराम होइन, मलाई दुःख लागेको छ।
आराम हुनुहुन्छ? किन दुःख लाग्यो?
यो सन्जु मोक्तान भन्ने एउटा गायिका, यी गायिकालाई चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ सपोर्ट गरेर गायिका बनाएको हो। अहिले पर बिचरा ती देशभक्त दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा रहेर पनि उहाँ सन्जु मोक्तानलाई सपोर्ट गर्नुभएको थियो, तर हिजो आएर सन्जु मोक्तानले के शब्द बोल्नुभयो, दुःख लाग्छ। सन्जु मोक्तानजी, तपाईँ विचार गरेर बोल्नु, खाडी मुलुकका दाजुभाइलाई एकचोटि माफी माग्नै पर्छ। उहाँहरू भने तपाईँको लागि चाहिँ भगवान् थिए, तर तपाईँले हिजो बोलेको शब्दले माफी माग्नै पर्छ।
किन माग्ने माफी? बोल्दै जाँदाखेरि काम गर,
खाडी मुलुकको दाजुभाइको अपमान गरेका छन् ती सन्जु मोक्तानले, तिनलाई खबरदार भन्न चाहन्छु,
बोल्दै जाँदाखेरि
माफी मागिसक्यो।
तिनले माफी माग्नै पर्छ। सन्जु मोक्तानजी, राष्ट्र दाजुभाइ दिदीबहिनीलाई गाली गर्न मिल्दैन। खाडी मुलुक भनेको त खाडी मुलुकमा रहेका ती भगवान् हुन् दाजुभाइ दिदीबहिनीहरू।
माफी मागिसकिन् त उनले।
कहाँ हुनु, अझै माफी माग्नुपर्छ, खुट्टा ढोगेरै माफी माग्नुपर्छ।
कसलाई ढोग्ने? सबै नेपालीको
कहाँ उहाँ तपाईँको चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी खुट्टा ढोग्नुपर्छ, सबै प्रत्येक एकजना।
खोज्दै खोज्दै खुट्टा ढोक्ने
खोज्दै खुट्टा ढोग्नुपर्छ।
फेसबुकमा लेखेर छोडेकी छिन् माफी माग्छु भनेर, गल्ती भयो भनेर।
कहाँ होइन, ढोग्नै पर्छ, माफी माग्नै पर्छ। होइन भने सन्जु मोक्तानलाई कलाकारबाट गायिकाबाट बहिष्कार हुन्छ नेपाली जनताबाट, यही भन्न चाहन्छु म।
होइन। कहिले काहीँ काम गरेर, कहिले काहीँ काम गरेर जाँदाखेरि
कहाँ हुन्छ? हुँदैन। तिनी खाडी मुलुकका देशभक्त दाजुभाइ दिदीबहिनीले चाहिँ उहाँलाई चाहिँ माथि कहिले दुबईमा बोला हुन्छन्, कहिले कतारमा बोला हुन्छन्, कहिले मलेसियामा बोला हुन्छन्, विभिन्न कार्यक्रमको लागि आउनुहोस् सन्जु मोक्तान दिदी भनेर आज उहाँहरूले त्यसरी पहिला पहिला सपोर्ट गर्नुहुन्थ्यो भने उहाँहरूलाई आज आरोप लाउने, उहाँहरूलाई गाली गलौज गर्न मिल्छ? भगवान् होइन तपाईँको लागि। त्यही भएर सन्जु मोक्तानदेखि मलाई रिस उठेछ, यिनलाई पनि म एउटा रिपोर्ट हाल्छु। म अब माफी माग्नु पर्यो दिदी, माफी माग्नुपर्छ सन्जु मोक्तान भनेर रिपोर्ट हाल्छु।
किन रिपोर्ट हान्ने? कसरी रिपोर्ट हान्ने? उनले फेसबुकबाट माफी मागिसकेछन्।
प्रमाण ल्याउनु पऱ्यो नि त, जे पाए त्यही नबोल्नुहोस्।
फेसबुकबाट
सन्जु मोक्तानजी, तपाईँ कलाकार गायिका हो भने माफी माग्नुपर्छ नेपाली जनता सामु।
उनले चाहिँ किन बोले, किन जस्तो लाग्छ तपाईँलाई? किन चाहिँ त्यसरी दाजुभाइहरूलाई चाहिँ त्यो गाली गलौज चाहिँ किन गरिनु होला?
भाइरल हुनुलाई हो, कसरी भाइरल हुन्छ भनेर एउटा कन्टेन्ट बनाएको उहाँले।
भाइरल हुनकै लागि हो?
भाइरल त उसको टिकटकमा मिलियन मिलियन फलोवर्स छ।
कहाँ हुन्छ त्यो 5 लाखले पनि हेरेको नि, तपाईँ कुन दुनियाँमा हुन्छ पत्रकारज्यू? दिउँसो सपना नदेख्नु नि तपाईँ।
फलोवर्स राखौँ त, देखाइदिउँ फलोवर्स।
भाइरल कसरी बन्नु भनेर अनि खाडी मुलुकमा रहेका दाजुभाइ दिदीबहिनीलाई गाली गरिदिएपछि त भाइरल हुने भयो, रातारात कमाल हुने भयो। त्यही भएर जे पनि बोल्दा रहेछन् तिनलाई म गायिका मान्दिनँ।
रिट हाल्नुहुन्छ तपाईँ त्यसो भए
ए म हिँडेँ, म रिट हाल्नु हिँडेँ, म हिँडेँ, म रिट चाहिँ त्यहाँ बर बिचरा कोही नभएका लासहरूको पनि दाह संस्कार गर्नको लागि सधैँ एउटा साथ र सपोर्ट गर्नुभएको छ।
सर्वोच्चमा? ल शुभयात्रा।
त्यहाँका चाहिँ विनयजन बस्नेतज्यूलाई चाहिँ सपोर्ट गर्नुभएको छ होइन। अनि धेरै दिनदेखि पीडितलाई सेवा गरिरहनु भएको छ। विभिन्न स्कुलका बालबालिकाहरूलाई चाहिँ लुगा कपडा झोलाहरू वितरण गरिरहनु भएको छ। यता पूर्वमा शिवशक्ति बाबाले पनि त्यति राम्रो काम गर्नुभएको छ, एकदम महान काम गर्नुभएको छ। काठमाडौँमा प्रकाश गुरुले गर्नुभएको छ, सबैतिर राम्रो काम गर्नुभएको छ। हामीले राम्रो काम गर्नुलाई हामीले सपोर्ट गर्नुपर्छ। एउटा त्यो सपोर्ट नै राम्रो हो नि। अब खेदो खन्नुहुन्न क्या होइन। खेदो खनेछ चाहिँ त्यो तपाईँको दाल भात तरकारी खान नपाएको हो कि खेदो खन्नेले दाल भात तरकारी खान नपाएको भए आउनुहोस् होइन। प्रकाश गुरुलाई भन्नु, शिवशक्ति गुरुहरूलाई भन्नु, आउनु। उहाँहरूले बरु वर्षौँ बाँचुन्जेल उहाँहरूले पालिदिनुहुन्छ तपाईँहरूलाई। नचाहिँदो दाल भात तरकारी खान पाएन भनेर खेदो खन्ने काम चाहिँ नगर्नुलाई म अन्य व्यक्ति त आउँदैन खेदो खन्नको लागि। त्यही नै दुई चारजना झोले मण्डले मासु भातले हुके पेटोलेहरू ती युट्युबर साथीहरू भन्न चाहन्छु। युट्युबर सबैले युट्युबरलाई म एउटै हाँडीमा राखेर भन्न चाहन्न। त्यो दुई चारजना त्यस्ता छन् काठमाडौँमा तर्साउने र होइन, तर्साउने राम्रो काम गर्नेलाई चाहिँ क्यामेरा तेर्साउने र डर त्रास देखाउने।
कतिपय यो
तपाईँले भने जस्तो मसँग एउटा भिडियो छ भन्नुभयो, तपाईँ जस्तै व्यक्तिहरूले चाहिँ अराजक मचाइरहेका छन्।
होइन, जस्तो भिडियो नि नराजी होइन, जस्तो नराजी होइन, जस्तो
मलाई शङ्का लाग्छ तपाईँ पनि त्यो भित्रमा पर्नुभयो। हेर्नुहोस्, मैले भने तपाईँ सच्चा इमान्दारी देशभक्त पत्रकार हो भने सपोर्ट चाहिँ गर्नु जान्नु न एकचोटि।
तपाईँ मात्रै बोल्ने हो होइन, तपाईँ मात्रै बोल्ने, मेरो कुरा राख्नु फेरि।
म त त्यही हो। अब ल भन्नु त भन्नु।
जस्तो नराजी सामाजिक सञ्जालमा जुन भिडियोहरू भाइरल भएको छ प्रकाश भुजेलप्रति चाहिँ होइन, जुन न्युज 24 भयो, त्यहाँदेखि ती महिलाको ती भिडियोहरू हामीले राखेका छौँ भनेको, अनि हामीले भिडियो भनिराखेका छौँ।
हजुर, न्यु 24ले त तपाईँ प्रकाश गुरु होइन, न्यु 24 होइन वीरेन्द्र जैरुलले त खुट्टा ढोगेर, प्रकाश गुरु खुट्टा ढोगेर माफी माग्नुभयो मेरै अगाडि, मेरै सामु। ल गुरु, यो भिडियो चाहिँ बाहिर फोटोहरू चाहिँ पब्लिक नगरौँ भन्ने खालको एउटा सहमतिमा चाहिँ खुट्टा ढोगेर माफी मागेर चाहिँ अबबाट तपाईँ राष्ट्रवादी मान्छे हुनुहुँदछ, तपाईँ समाजसेवी हुनुहुँदछ, मलाई थाहा भएन, अरूले उचालेको भरमा म उचालेँ, मलाई दुई चारजनाले उचाले, यहाँ आएर गोप्य तरिकाले मिटिङ बसेँ। अनि मैले एउटा उ गरेको थिएँ, मैले थाहा पाएन गुरु भनेर हात खुट्टा ढोगेर ल तपाईँहरू चाहिँ महान व्यक्ति हुनुहुँदछ, महान एउटा धर्मगुरु, युवा गुरु, शिवशक्ति गुरु र तपाईँ चाहिँ महानै हुनुहुँदछ भनेर चाहिँ खुट्टा ढोगेपछि बल्ल अहिले चाहिँ उहाँहरूले बोल्न छोड्नुभयो।
तपाईँ पनि त्यसरी सिक्नु पऱ्यो क्या, तपाईँ पनि खुट्टा ढोग्नु जानु पऱ्यो, खुट्टा ढोग्नु पऱ्यो, जस्तो तस्तो होइन क्या।
जस्तो तपाईँले भन्नुभएको छ, न्युज 24 का एउटा सहकर्मी कार्यक्रम उत्पादन एकजना साथीले चाहिँ खुट्टा ढोगेको छ भन्नुभएको छ, हो तपाईँले भन्नुभयो
खुट्टा ढोग्नु, माफी माग्नुभयो, मैले जान्न गल्ती भयो। प्रकाश गुरु, शिवशक्ति या हाम्रो चाहिँ गुरुहरू सबैले चाहिँ राम्रो काम गर्नुभएको छ। पछाडि बल्ल मेरो आँखा खुलो, मलाई थाहा भएन।
होइन? पूर्वमा त शिवशक्ति बाबाले हजारौँ बिरामीहरूलाई निको पार्नु भएको छ, त्यो राम्रो अनुभव, त्यो एउटा राम्रो अनुभव हामीले पनि बुझेका छौँ होइन।
हजुर होइन, अहिले भर्खर पथरीमा एकजना बुवा बर बिचरा हात खुट्टा नचल्ने रहेछन् होइन, 1 महिना 10 दिन बसेर आएको शिवशक्ति गुरुको आश्रममा म निको भएर अहिले हेर्नु नरनाथजी, म अहिले ठिम ठिम हिँड्छु, म बिहान मरिवाक पनि जाँदैतिर पुगेर आउँछु भन्नुभएको थियो। तपाईँलाई चाहिन्छ प्रमाण भने म अहिले लिएर हिँड्नु, अहिले लिएर जान्छु म।
तर शिवशक्ति बाबाको शिवशक्ति बाबा
पथरी चोकमै हुनुहुन्छ, त्यो उहाँको एउटा सानो एउटा व्यवसायी एउटा होटल पनि छ, त्यहाँ होटलको बुवा हुन्। म त्यस्तो हेर्नु, म भित्रीबाट पनि के कस्तो रहेछ, कसलाई सेवा गर्नुभएको छ मैले त्यो पनि बुझिरहेको छु नि त। तर राम्रो काम गर्नुभएको छ नि त। हिँड्न हात खुट्टै नचल्ने 70-75 वर्षका बुवाले शिवशक्ति बाबाबाटै म निको भएँ भन्नुभयो। 1 महिना 10 दिन त यहीँबाट बसेर निको भएर जानुभएको रे। हेर्नु भने के मन नचाहिँदो कुरा लिएर आउँछु, त्यो मलाई विश्वास लाग्यो, आएँ। भगवान् हो मेरो लागि, शिवशक्ति बाबा भगवान् हुन्छ, गुरु हुन्छ उहाँ, मलाई खुसी लाग्छ होइन उहाँको काम देखेर। यहाँ चाहिँ कुनै भन्ने ठाउँै छैन। त्यो भएर म सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी सबैजनालाई म भन्न चाहन्छु तपाईँहरू एकदम शिवशक्ति गुरुलाई विश्वास गर्नु, आउनुहोस्, एकचोटि हेर्नुहोस्, एकचोटि भेटघाट गर्न आउनु, म त्यही भन्न चाहन्छु।
उहाँको कामप्रति तपाईँ सम्मान गर्नुहुन्छ।
सपोर्ट गरौँ। यी सम्पूर्ण भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला म अनुरोध गर्छु। म धेरै बोल्न चाहन्न, मेरो अलिकति समस्या छ घाँटीमा,
जस्तो गुरु हामी थोरै बोलौँ, जस्तो अहिले जिन्दगी जीवन कसरी चलेछ हजुरको?
त्यो व्यक्तिगततिर म जान्न, तपाईँको चाहिँ कसरी चलाएको छ एकचोटि भन्नु न मलाई प्रश्न हो।
मेरो त एकदम राम्रो चलिरहेछ।
ल मेरो पनि राम्रो चलेको छ, आदरणीय दाजुभाइ दिदी पनि मेरो पनि राम्रो चलेको छ, ठिकै छ भन्नु पऱ्यो।
काठमाडौँबाट पूर्व आउनु भएको छ है,
अब राम्रो मान्छेलाई भेट्न आएको, राम्रो देशभक्त गुरु हुन्छ शिवशक्ति गुरु, एकदम बसाइ 2-4 वर्ष रहनेछ एकदम।
पूर्वको बसाइ कस्तो छ?
यहाँको कोशी प्रदेशमा सम्पूर्ण नेपाली जनता घर घरमा पुग्ने मेरो एउटा लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्छ नरनाथ गौतमले। ढोका हुनुहोस् पत्रकार हेर्नुहोस्।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा? अहिले लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब प्रष्ट रूपमा आदरणीय देशभक्त या स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 7 होइन, वडा नम्बर 7 जाँतेमा आइदिनु होला। शिवशक्ति गुरुको आश्रममा आउनु होला। 11 तले भगवान मन्दिर छ, 11 तले मन्दिरको दर्शन गर्दाखेरि बडो राम्रो एउटा आनन्द आउँदो रहेछ। हरेक रोगहरू लागेको त्यो रोग पनि निको हुने रहेछ। अर्को कुरा केही हात खुट्टा नचल्ने दिनदुखी त्यस्ता अपाङ्ग अशक्तहरू त्यस्ता व्यक्तिहरू छन् भने एकचोटि यहाँ आइदिनु होला। तपाईँलाई शिवशक्ति गुरुबाट चाहिँ उपचार हुने रहेछ, मैले एउटा विश्वास लिएको छु। त्यही भन्न चाहन्छु। सबैजना आउनु, उहाँहरू भनेको भगवान् हो। धेरै मान्छेको उपचार गर्नु भएको छ। हेर्नुहोस्, नेपालको अलि जान्ने र अलिक राम्रो शिवशक्ति गुरु भारतको कालिदास बाबा सिद्धि पुरुष रहेछन् भन्ने एउटा मैले महसुस गरेको छु। त्यही भन्न चाहन्छु, उहाँहरू आइदिनु होला, एकदम आफ्नो प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ, आफ्नो खुसी। हामीले जबरजस्ती तपाईँहरूलाई आउनु भन्दैनौँ, म त आएँ भने एउटा विश्वास लगाएर आएँ, तपाईँहरूलाई पनि आफ्नो विचार आफ्नो आफ्नो इच्छा हो, तपाईँहरू जान्नु होला, त्यही भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। तपाईँ पनि अझै सुध्रेर आउनुको लागि म आह्वान गर्छु तपाईँलाई पनि।
म सुध्रिएको छु नि, के सुध्रिनु पर्छ?
अझै सुध्रिनु पऱ्यो।
मैले कसैको केही बिगारेको छु?
दुई चारवटा भिडियो सिडियो अर्काको 1-2 मिनट भिडियो खिचेर त्यहाँ नराख्नु होला, क्लियर भएर सफा भएर सफा मन लिएर आउनु होला भन्न चाहन्छु म।
पत्रकारीको बारेमा तपाईँले सिकाउनु पर्दैन मलाई।
ए तपाईँभन्दा म 10 वर्ष अगाडि यो फिल्डमा उत्रेको मान्छे हो, त्यो हुनाले मबाट पनि केही दुई चारवटा टिप्स सिक्नु होला भन्न चाहन्छु हजुरले।
दर्शक महानुभावहरू, आजको बसेबाट म ग्याबर बिदा हुन चाहन्छु।
मबाट धेरै मान्छेले क्लास लिएर यहाँ चाहिँ मेयर साहब भएका छन्, जनप्रतिनिधि अध्यक्षहरू भएका छन्, वडा सदस्यहरू भएका छन्, कोही मान्य सांसद भएका छन्, संसद भवन पुगेका छन् भने तपाईँ पनि सुध्रिनुको लागि सुध्रेर रवि लामिछानेज्यूहरूले पहिला पहिला के गरे नरनाथजी भनेर मसँग 1-2 घन्टा मसँग आएर भेटघाट गर्नुहुन्थ्यो। मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा मेरो आशीर्वादले अहिले चितवनबाट जितेर संसदमा पुगेर अहिले नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्री हुनुभएको छ। ज्ञानेन्द्र साई भाइ हुनुहुन्छ, ती पनि मेरै सल्लाहबाट चाहिँ सांसद हुनुभएको जुम्लाबाट धेरै साथीहरू ठाउँमा पुगेका छन्।
दर्शक महानुभावहरू, तपाईँहरूले आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला।
हजुर।
हामीले कमेन्ट बक्सलाई खुल्ला गरेका छौँ। मुनि कमेन्ट बक्समा तपाईँहरूको मनमा केही कुराहरू खेलिरहेछन् भने स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। आजको बसाइबाट म ग्याबर बिदा हुन चाहन्छु। बिदा हुनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार।
नमस्कार, जय होस्।